LIC presents सद्गमए Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
मुलुकलाई समृद्ध नबनाइकन हाम्रा खुसीका सपनाहरू खोज्न सक्दैनौँ। समृद्ध कसरी बनाउने, के के आधार हुन सक्छन्? त्यसको एउटा आधार हो व्यवस्थित रूपमा ब्याङ्क हुनु जरुरी छ। आदरणीय दर्शक, तपाईँ सबैलाई म हार्दिक स्वागत गर्छु आजको कन्क्लेभमा र सबैलाई नमस्कार भन्छु। बैंक केवल पैसा जम्मा गर्ने स्थान मात्र होइन, यो त देशको अर्थतन्त्र चलायमान बनाउने एउटा केन्द्र पनि हो। बैंक कमजोर हुनुको कारण के हो? बैंकको माध्यमबाट कसरी हुन्छ मुलुकको समृद्धि? जसले बनायो नेपालको बैंकिङ क्षेत्रलाई कमजोर? आउनुहोस्, आज यस विषयमा हामी जमेर छलफल गरौँ। आजको कन्क्लेभमा अध्यक्षताका लागि आज हामीले निमन्त्रणा गरेका छौँ पूर्व सफल अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई। म अध्यक्षताका लागि बोलाउँदैछु आजका अध्यक्ष पूर्व सफल अर्थमन्त्री सुरेन्द्र पाण्डे। राष्ट्र ब्याङ्कका प्रवक्ता गुरु पौडेललाई हामीले बोलाएका छौँ। उहाँ नाम मात्रै गुरु होइन, कामका पनि गुरु। अर्थतन्त्रलाई कसरी ड्राइभ गर्नुपर्छ भन्ने दृष्टिकोण राख्न सक्ने एउटा युवा अर्थशास्त्री हुनुहुन्छ, ब्याङ्कर्स हुनुहुन्छ। म उहाँलाई किनोट स्पिकरको रूपमा हार्दिक स्वागत गर्छु। गुरु सर प्लिज। अर्थतन्त्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका नेफेजका पूर्व अध्यक्ष, राइजिङ नेपालमा अर्थबिटै हेर्नुहुन्छ उहाँले र नेपालको अर्थतन्त्रलाई र ब्याङ्किङ सेक्टरलाई नजिकबाट निहालिरहनु भएको छ मोद ढकाल। म मोद ढकाल सरलाई आजको कमेन्टेटरमा निमन्त्रणा गर्छु र उहाँले आज हामीलाई यी विषयवस्तुहरू उठाउनुहुनेछ। त्यसका लागि म मोदजीलाई हार्दिक स्वागत गर्छु। प्लिज मोदजी। पवन वर्षा शाह, लामो समयदेखि अर्थतन्त्रमा कलम चलाएको एक महिला आर्थिक पत्रकार, जसलाई आज हामीले कमेन्टेटरमा बोलाएका छौँ कमेन्ट गर्नका लागि र विषय उठान गर्नका लागि। म उहाँलाई आसन ग्रहण गराउनका लागि निमन्त्रणा गर्दछु। आउँदै हुनुहुन्छ पवन वर्षा। पवनजी, हार्दिक स्वागत छ। नोबेल ब्याङ्कको सिओ, उहाँलाई हामीले अर्को किनोट स्पिकरको रूपमा बोलाएका छौँ। उहाँलाई जोरदार स्वागत छ। स्वागत छ मनोज सर, प्लिज सर।
नेपालको ब्याङ्किङ क्षेत्र इतिहासकै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। अर्थतन्त्रका बाह्य सूचकमा केही सुधार आए पनि आन्तरिक अर्थतन्त्र कमजोर छ। लगानीकर्ता र उद्यमी व्यवसायीमा निराशा छाएका कारण लगानी बढ्न सकेको छैन। न्यूनतम ब्याज दरमा पर्याप्त तरलता उपलब्ध हुँदा समेत लगानी कर्जा विस्तार हुन नसक्दा आर्थिक एवं ब्याङ्किङ गतिविधि सुस्ताएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको मुनाफामा अनपेक्षित रूपमा गिरावट आइरहेको छ। लागतमा भएको वृद्धि, मुनाफामा आएको संकुचन, खराब कर्जामा वृद्धि, गैर ब्याङ्किङ सम्पत्तिको बेचबिखनमा सुस्तता, दक्ष जनशक्तिको पलायन लगायतका कारणले ब्याङ्किङ प्रणालीमा समस्या थपिँदै गएको छ। वाणिज्य ब्याङ्कहरूले देखाएको खुद नाफामा ब्याङ्कहरूको 13 अर्ब 14 करोड खुद नाफामा 7 अर्ब 30 करोड उठ्न बाँकी रकम रहेको छ। गत आर्थिक वर्ष 2081-82 पहिलो त्रैमाससम्म ब्याङ्कहरूको उठ्न बाँकी ब्याज 3 अर्ब 11 करोड 96 लाख थियो। ब्याङ्कहरूको खुद नाफामा उठ्न बाँकी ब्याज रकमको हिस्सा 55.57% छ। यी सबै समस्या आउनुमा अस्वस्थ नियमन नै मुख्य रहेको छ। नेपालले सन् 1984-85 मा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को सहयोगमा ब्याङ्किङ वित्तीय क्षेत्रलाई आंशिक खुला गर्ने नीति अनुरूप हालको नबिल ब्याङ्क सहित 3 ब्याङ्क स्थापना भएको थियो। फलत ब्याङ्किङ क्षेत्रको विकास तथा उपलब्धि संख्यात्मक आधारमा मात्र नभई गुणात्मक आधारमा पनि फड्को मार्यो।
यसो त निराशा मात्र नभएर धेरै आशा गर्ने स्थान पनि छन्। जसअनुसार ब्याङ्क वित्तीय संस्थाको संरचना, आधुनिक ब्याङ्किङ सुविधा जस्तो ATM card, internet banking, mobile banking, ABBS, branchless banking, online payment सेवासँगै banking गतिविधि, पहुँच, प्रगाढतामा समेत व्यापकता आएको छ। नियन्त्रणात्मक ब्याङ्किङ प्रणालीको नेपाल राष्ट्र ब्याङ्क ऐन 2012लाई उदार आर्थिक नीति अनुरूप यसको नयाँ ऐन 2058 ल्याइयो, जसबाट केन्द्रीय ब्याङ्कलाई मूल्य शोधनान्तर र वित्तीय क्षेत्रको स्थायित्वको जिम्मा दिएर विकसित देश सरह स्वतन्त्र र शक्तिशाली बनाइयो। 2070को पूर्वार्धमा पुँजी वृद्धि गर्ने जस्तो संवेदनशील विषयमा अर्थतन्त्रको आकारलाई ख्याल नगरी बिना अध्ययन ब्याङ्क वित्तीय संस्थाको पुँजीलाई 3 गुणा वृद्धि गरियो। 76-77 देखि घर जग्गा कर्जालाई बेलगाम छाडिँदा कमजोर सुपरिवेक्षण हुँदा ब्याङ्क तथा वित्तीय संस्थाले ऋणलाई सधैँ असल बनाउने एभरग्रिनिङ लोन जस्तो गलत नीति अपनाउन थाले। फलत अर्थतन्त्रको प्रसोचन क्षमता भन्दा धेरै बढी कर्जा प्रवाह भई 2068को 46% को कर्जा जीडीपी अनुपात 100% भन्दा वृद्धि भई 2078मा 97% पुग्यो। हाल 92%, जबकि यस अवधिमा आर्थिक वृद्धिमा कर्जा वृद्धिको खासै असर नभई अति न्यून असर 4% को औसत सामान्य मात्र भयो। यस्तो वित्तीय नीतिले ब्याङ्किङ क्षेत्र र अर्थतन्त्र दुवैलाई अरू जोखिममा पुर्याएको छ। 3.5 दशक अगाडि सरकारी स्वामित्वमा 2वटा वाणिज्य ब्याङ्क र 2वटा विकास ब्याङ्क रहेका थिए। तर विक्रमसम्म 2079 असारसम्म आइपुग्दा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीका 6394वटा शाखाहरू सञ्चालनमा छन् भने लघुवित्त वित्तीय संस्थाहरूका 5134 गरी समग्र देशभरि 11,528वटा शाखाहरू सञ्चालनमा छन्। नेपालमा वित्तीय उदारीकरणको सुरुवातको समयमा कुल ग्रास्त उत्पादनको तुलनामा ब्याङ्किङ क्षेत्रको आन्तरिक ऋण 27%, निजी क्षेत्रतर्फ गएको कर्जा 8.7% र निक्षेप सङ्कलन 18.3% मात्र थियो। 2 दशकपछि आन्तरिक द्वन्द्व अन्त्य हुँदै गर्दा ती अनुपातहरू क्रमशः 50%, 38 र 46%मा पुग्यो। 2079 साल असारसम्म आइपुग्दा ती अनुपातहरू क्रमशः 117%, 97% र 105% पुगेका छन्। 2079 असारसम्म आइपुग्दा 26वटा वाणिज्य ब्याङ्क, 17वटा विकास ब्याङ्क, 17वटा वित्त कम्पनी र 65वटा लघुवित्त वित्तीय संस्था कायम रहे। ब्याङ्किङ क्षेत्र बढी सङ्कटोन्मुख हुने प्रवृत्तिको हुन्छ। यसले गर्दा संवेदनशील पनि हुन्छ। यस क्षेत्रमा आउने सङ्कटले देशकै भुक्तानी प्रणाली र आर्थिक गतिविधिहरूमा नकारात्मक असर पार्यो। फलत अर्थतन्त्र मन्दीतर्फ गयो। ब्याङ्किङ क्षेत्र कर्जा नतिर्ने जोखिम, सञ्चालन जोखिम, ब्याजदर तथा विनिमय दर जोखिम, तरलता जोखिम जस्ता अनेकौं जोखिमबाट घेरिएको छ। नेपालको सन्दर्भमा ब्याङ्किङ विस्तार भए अनुरूप आर्थिक विस्तार र आर्थिक वृद्धि हुन सकिरहेको छैन। आधिकारिक रूपमा मिसम्याच कसले कति गर्यो स्पष्ट हुनुपर्छ। भएको छ भने करेक्सन गर्ने हो। ब्याङ्किङ क्षेत्र स्थायित्व भए मात्रै अर्थतन्त्र स्थायी हुन्छ। निक्षेप वृद्धिको अनुपातमा कर्जा विस्तार हुन नसक्दा वित्तीय प्रणालीमा अधिक तरलता थपिएको छ। खराब कर्जा व्यवस्थापन र ऋण असुली ब्याङ्कहरूलाई प्रमुख चुनौती बनेको छ। ब्याङ्कहरूको निष्क्रिय कर्जा उच्च रूपमा बढ्दै जाँदा त्यसको असर गैर ब्याङ्किङ सम्पत्तिमा परेको छ। कर्जाको ब्याजदर एकल बिन्दुमा झरे पनि ब्याङ्कहरूमा कर्जाको माग बढ्न सकेको छैन। अर्कोतर्फ खराब कर्जा र अधिक तरलता दुवै व्यवस्थापन गर्न ब्याङ्कलाई चुनौती थपिएको छ। ब्याङ्कर्सहरूले राष्ट्र ब्याङ्कको अनावश्यक हस्तक्षेपका कारण ब्याङ्कले लगानीकर्तालाई लाभांश वितरण गर्न सकेका छैनन्। यावत समस्या समाधानका लागि ब्याङ्क र नियमन निकाय दुवै चनाखो हुन जरुरी देखिएको छ।
दर्शक, तपाईहरुलाई हामीले भिडियो कार्यपत्र देखायौँ र मैले पृष्ठभूमिमा थोरै हाम्रा विषयवस्तुहरू पनि राखेँ। दुईजना जर्नलिस्टहरू जसले लामो समयदेखि यसै विषयमा कलम चलाइरहनु भएको छ, नेपालको अर्थतन्त्र र ब्याङ्किङ क्षेत्रको विषयमा। म ढकाल सर, उहाँलाई चाहिँ यो विषय उठानका लागि अनुरोध गर्छु।
यो समसामयिक विषय बन्न गएको छ र समसामयिक पनि कस्तो भन्दा कैयौँ लामो समयदेखि चाहिँ समसामयिक गएको, यो कोभिडभन्दा अगाडिदेखि हेऱ्यौँ भने बिचमा अलिकति कोभिड पछाडि राइज हुन खोजेको, सप्रिन खोजेको र यो फेरि समग्र ब्याङ्किङको मात्रै नभएर पुरै अर्थतन्त्रको। हामी चाहिँ त्यो कस्तो भन्दा डब्लु भन्ने कि भी भन्ने कि के आकारमा चाहिँ त कहिले तल माथि गरिरहेछौँ। र यसै अर्थमा हेर्दाखेरि ब्याङ्किङलाई अहिले हामीले सामान्यतया ब्याङ्किङ क्षेत्र हेऱ्यौँ भने कमन मान्छेले अथवा एक्सपर्टले वा व्यवसायीले हेर्ने दृष्टिकोणहरू चाहिँ फरक फरक हुन आएको जस्तो देखियो। एउटा अर्को हाम्रो यो जुन समस्याको जडको रूपमा हेऱ्यौँ भने धेरै मान्छेले अहिले पनि सहकारी र ब्याङ्कलाई फरक नदेखेको, सहकारीलाई फाइनेन्स कम्पनी भनिदिने अनि त्यो फाइनेन्स कम्पनीलाई चाहिँ ब्याङ्क सरह चाहिँ ठानिदिने, अनि त्यहाँ भएको गडबडीको दोषको भागीदार चाहिँ क ख ग वर्गका ब्याङ्कहरू पनि हुनुपर्ने एउटा। अनि अर्को चाहिँ नितान्त भिन्न प्रकृतिको माइक्रो फाइनेन्स, त्यसको उद्देश्य नै अर्कै छ, भनेको विपन्न वर्गलाई अथवा सानो तहको लगानी गर्नेहरूलाई चाहिँ राइज गर्नुपर्ने, उनीहरूलाई उठाउनु पर्ने, वित्तीय रूपमा सबल बनाउनु पर्ने भन्ने उद्देश्य त्यसको देखिन्छ। त्यसो हुनाले चाहिँ गुरु सर यही हुनुहुन्छ, उहाँहरूकै आयोगले पनि सुझाव दिएको छ यसलाई छुट्टै नियामक दिएर राखौँ। र त्यो जोखिम कस्तो हुँदो रहेछ भन्दा गएको 1.5-2 दशकदेखि सहकारीको एउटा नियामक चाहियो चाहियो भन्दा भन्दै नराख्दा अहिले हामी यो दुर्दशामा आइपुग्यौँ। भनेपछि माइक्रो फाइनेन्समा पनि त्यही किसिमको जटिलता देखिँदैछ। बिचबिचमा चाहिँ विभिन्न प्रकारका आन्दोलनहरू, ऋण नतिर्ने आन्दोलनहरू र एक समूहले त अब ब्याङ्क वित्तीय संस्थालाई तोडफोड गर्ने निशाना कर्मचारीलाई टार्गेट बनाउने पनि देखियो। र अर्को त्यसमा सरकारको हकबाट त्यस्ता तत्त्वहरूलाई, ती तत्त्वहरूलाई चाहिँ नियन्त्रण गर्ने वा भनौँ त्यसलाई निरुत्साहित गर्नुपर्नेमा उचित कदम नचाल्दा त्यो समस्या झन् बढ्दै गएको देखिन्छ। अर्को चाहिँ हामीले के देख्ने रहेछौँ भन्दाखेरि यो ब्याङ्क भनेको हामीले नर्मल्ली हेर्दा पैसा म्यानेज गर्ने, राष्ट्र ब्याङ्कले नियमन गर्ने मात्र देख्छौँ, त्यसो होइन। ब्याङ्क भनेको रहेछ भन्दा सिधा सिधा लगानीको कुरा रहेछ, यो चाहिँ व्यवसायको मनोबलको कुरा रहेछ। व्यवसायीले चाहेको बेलामा ब्याङ्कबाट ऋण लिन पायो, लगानी गर्न पायो भने लगानी विस्तार हुने रहेछ। अघि हजुरले भन्नुभयो, भिडियोले पनि त्यही कुरा भन्यो, त्यो लगानी विस्तार भयो भने पो अर्थतन्त्र अरू चलायमान हुन्छ, रोजगारी सिर्जना हुन्छ, पैसाले पैसा तान्छ भने जस्तो त्यसले अरू धेरै पैसा चलायमान गराउँछ। आन्दोलन पछाडि चाहिँ व्यवसायीहरूको मनोबल चाहिँ रक बटम भन्छ अङ्ग्रेजीमा, रसातलमा चाहिँ छ त्यो। अनि कोही पनि लगानी गर्ने वा विस्तार गर्ने पक्षमा हुनुहुन्न उहाँहरू, किन भन्दा त्यो भविष्यप्रतिको आश्वस्तता। हाम्रो सबैभन्दा स्थिर पक्ष के हो भन्दाखेरि हामी अस्थिरतामा छौँ जहिले पनि, र त्यो अस्थिरताले चाहिँ त्यो सेक्टरलाई अप्ठ्यारो पार्दा त्यसले ब्याङ्किङ क्षेत्रमा अप्ठ्यारो पारिरहेको छ। र यसले गर्दाखेरि अहिले ब्याङ्कहरूमा जुन तरलता 9 खर्ब हाराहारीमा छ, ठुलो पैसा हो। 9 खर्ब हाराहारीको पैसा चाहिँ ब्याङ्कले यत्तिकै लिएर बस्नु, कालो सूचीलाई पुनरावलोकन गर्ने भन्ने एउटा माग छ, मलाई लाग्छ त्यो पनि छिटै सम्बोधन गर्नुपर्ने चिज हो कि जस्तो मैले देख्छु। र यो 1,32,000 जुन कालो सूचीमा छन् उनीहरूलाई केही न केही त गर्नुपर्ने रहेछ। र यो कर्जा मागमा चाहिँ कमी निरन्तर आएको छ। हामीले राष्ट्र ब्याङ्कले हरेक महिना रिपोर्ट निकाल्छ। मलाई लाग्छ अर्थतन्त्रको सबैभन्दा नियमित र वास्तविक अर्थ बुझ्नलाई चाहिँ राष्ट्र ब्याङ्कले गरेको यो कदम सराहनीय छ। महिनै पछि जुन आउँछ वर्तमान समष्टिगत आर्थिक स्थिति र त्यो परिसूचकहरू, र त्यसमा हेर्दाखेरि पछिल्लो समय हामी के देख्छौँ भन्दाखेरि पोहोर चाहिँ 5.2%ले वृद्धि भएर चाहिँ कर्जा यो वर्ष 3.6 छ। प्राथमिकता क्षेत्रको पनि पुनरावलोकन गर्नुपर्ने हो कि, र यो प्राथमिकता क्षेत्रमै बढी कर्जा दुरुपयोग भएको र यो खराब ऋण भएको पनि एउटा प्रतिवेदनले निकालेको छ। त्यसको मैले डिटेलमा हेर्न पाइनँ त्यो कति हो, र यदि त्यसो हो भने हामीले त्यो पनि हेर्नु पर्यो। अर्को चाहिँ त्यो क्षेत्रलाई विस्तार गर्नुपर्ने हो कि अहिले त नयाँ नयाँ आइटीका सेक्टरहरू थुप्रै नयाँ नयाँ राइज एमर्ज भएको छन्, स्टार्टअपका कतिपय क्षेत्रहरूलाई चाहिँ हेर्नै पर्नेछ। एउटा कुरा ब्याङ्कहरूलाई मेरो सुझाव चाहिँ अब के हो भन्दा यो आफू पनि अलिकति प्रोएक्टिभ भएर सेक्टरहरू फाइन्ड आउट गर्ने, जस्तै के हो त अबको 10 वर्षपछि वा 2 वर्ष पछाडि एमर्ज हुने इस्यु के हो। उदाहरणका लागि अहिले हामीले के हेर्न सक्छौँ भन्दाखेरि सिमेन्ट त हाम्रो मोटामोटी सेचुरेसनमा गयो नि त, इन्डस्ट्रीमा जाने पैसा म्यानुफ्याक्चरिङमा जानलाई त्यो सेक्टर त सकियो भनेपछि त्यहाँ लगानी गरेको जस्तै स्टिल डन्डी पनि मोटामोटी मलाई लाग्छ त्यो पनि सकियो। र यो चिजहरूलाई चाहिँ अलिकति गऱ्यो भने, र अर्को राष्ट्र ब्याङ्कले चाहिँ जस्तै चालु पुँजी कर्जा जस्ता चिजहरूमा चाहिँ जेन्युन व्यवसायलाई चाहिँ मर्का नपर्ने गरी त्यसमा पनि समयोचित परिमार्जन गरिदिनुपर्छ कि भन्ने पनि व्यवसायीहरूको माग छ। यो पनि ठिक ठिकै माग हो भन्ने लाग्छ।
तरलता बढेको मात्रै छ, कर्जा प्रवाह भएको छैन मात्रै भनेर उठाइरहेको हुन्छु जुनसुकै इस्युमा पनि। आज बिहानसम्मको मैले यसो डेटा हेर्दा डिपोजिट 76 खर्ब छ हैन, ल्यान्डिङ चाहिँ 51 खर्ब छ। भनेपछि अब सिडी रेसियो 90% हो क्या र, 90% हो, तर 74% मात्रै छ अहिलेसम्म बिहानसम्मको हेर्दा। यो हेर्नुभयो भने यति ठुलो ग्याप देखिएको छ। तरलता यसरी कसरी बढ्यो त भन्ने कुरा पनि यहाँबाट यसो यहाँहरूले मूल्याङ्कन गर्न सक्ने र यहाँले गरि नै राख्नु भएको छ। राष्ट्र ब्याङ्कले पनि प्रत्येक महिनामा त्रैमासिक रूपमा यहाँहरूको रिपोर्ट पनि आउँछ। हामीले त्यही रिपोर्टकै आधारमा बोल्ने र हेर्ने, लेख्ने, विश्लेषण गर्ने हो। तर यति ठुलो ग्याप आउँदा यसैमा यहाँहरूले सरहरू त बैंकिङ क्षेत्रको त हुनुहुन्छ, मैले चाहिँ नि बैंकिङ क्षेत्रले त एकल बिन्दुमा ब्याजदर लगाउँदा पनि कर्जा प्रवाह भएको छैन, 74% यहाँले देख्नुभयो, ल्यान्डिङ यति कम छ होइन, डिपोजिट बढेको बढेछ भनेपछि हामी चुकेको कहाँ हो त? कुनै मिडियाको संस्थाले एउटा चाहिँ नि रिसर्च गर्दाखेरि 98% निजी क्षेत्रका व्यवसायीहरूको जेनजी आन्दोलनपछि मनोबल कमजोर भएको आएको छ भनेपछि कति डरलाग्दो रिपोर्टहरू छ होइन, कति डरलाग्दो तथ्याङ्क छ। निजी क्षेत्रको मनोबल कमजोर भएपछि लगानी चाहिँ कसले गर्ने? त्यो सरकारले पहल गर्नुपर्छ कि पर्दैन? हामी चाहिँ नि हामी कहाँनिर चुक्यौँ, कहाँनिर हाम्रो चाहिँ ग्याप छ, हाम्रो क्षेत्र यो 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 भन्न सकिन्छ होइन। यहाँहरूले कसरी हेर्नु भएको छ त? अब नेपालको अर्थतन्त्रलाई चलायमान गर्न, बैंकिङ सेक्टरलाई पनि चलाउन, चलायमान हुन, उहाँहरूलाई पनि आफ्नै दबाब छ, बैंकिङ क्षेत्रलाई पनि। मनोज सर प्राइभेट सेक्टरबाट यहाँ हुनुहुन्छ, उहाँहरूलाई आफ्नै दबाब हुन्छ ऋण उठाउने, त्यसपछि उहाँहरूले बिएमहरूलाई कस्तो दबाब दिनुहुन्छ होइन, कति खालके दबाब हुन्छ नि त त्यहाँ पनि, उहाँहरूको आफ्नै आफ्नै समस्या छ। यसलाई चाहिँ सुल्झाउन के गर्नुपर्छ जस्तो यहाँहरूलाई लाग्छ भन्ने चाहिँ एउटा अपेक्षा पनि हो।
धन्यवाद। अब म मनोज सरसँग आइपुगेँ। मनोज सर, हाम्रा पत्रकार साथीहरूले केही विषयवस्तुहरू उठाउनुभयो र थोरै हामीले हाम्रो रिपोर्टमा पनि कुरा उठाएका थियौँ। नेपालको उहाँहरूले नै उठाएको पेरिफेरीलाई लिएर र तपाईँलाई लागेका दृष्टिकोणसहित आफ्नो धारणा राखिदिन अनुरोध गर्छु।
अहिले त पवन प्रसादजीले सोसियल मिडियाले मान्छेलाई जागरुक बनायो भन्नुहुन्छ। हाम्रो देशको सोसियल मिडियाले हामीलाई जागरुक होइन, धेरै मिसलिड गरेको छ। हामीलाई डिसिप्लिनबाट अर्को बाटोतिर मोडिरहेछ, जसमा गभर्मेन्टले पनि रेगुलेट गर्न सकेका छैन र हामी मिसइन्फर्मेसनको चङ्गुलमा फसिरहेछौँ, पहिलो कुरा। अनि हामी सोचै कस्तो भयो भन्दा सोसाइटीको सोच, मेन्टल स्टाटस के त भन्दा देश सकियो, बर्बाद भयो होइन, यो नेताहरूले बर्बाद पारे, यो कर्मचारीले पनि बर्बाद पारे, ब्याङ्करले पनि बर्बाद पारे, अनि यो कमाउने व्यापारी उद्यमीहरू त चोर, सब लुटे, कर छले, बदमासी गरे, बाहेक चिजहरू छैन भने राम्रो कसले गरे त? प्रश्न प्रतिप्रश्न यदि सामाजिक सञ्जालमा उठ्छ, कुरा हुनुपर्छ भने त्यसो भए राम्रो चाहिँ कसले गरे त भन्नाले जसले सोसियल मिडियामा जथाभावी आएर काम गरिरहेको, कर तिरिरहेको, जसले देशको आर्थिक समृद्धिमा भाग लिइरहेको मान्छे चाहिँ सबै चोर, खतम, बर्बाद। अनि मजाले मिलाएर गाली गर्ने मान्छेलाई मात्र सराहना गर्ने देश बन्यो भने यो चिजहरू कुनै एउटा सेक्टरको कुरा होइन, ओभरअल सोसियल चिजै हामी मिसलिडिङ भएर हामी गलत बाटोतिर गइरहेछौँ। त्यस कारणले सबैभन्दा चिन्ता त मलाई अहिलेको डेटमा यो ब्याङ्किङ सेक्टरको एउटा कुनै संस्थाको भन्दा पनि ओभरअल हाम्रो सोसाइटी, हाम्रो माइन्डसेट, अझ यो युथ जेनेरेसन जसलाई हामी जेनजेड भन्छौँ, उनीहरू कतिको सुसूचित छन् होइन, उनीहरूको त्यो सँगसँगै भएको जोस, जाँगर, जुन तृष्णा छ त्यसलाई हामीले कतापट्टि मोडाएको छौँ। जस्तै म एज अ सिइओ यहाँ कुरा गर्दैछु, यो कुरा गर्दै गर्दा आजको डेटमा हामी ब्याङ्क वित्तीय संस्थाका सिइओहरू चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनले के भनिदिइहाल्छ, सरकारले के भन्छ भनेर कुर्ने मात्र होइन, हामी वास्तवमा जिम्मेवारी बोधमा कहीँ न कहीँ आज बिहान पनि एउटा त्यस्तै प्रोग्राममा मैले भनेको थिएँ, इन्टिग्रिटीको रूपमा चुकेको चाहिँ होइन, तर जिम्मेवारी बोधको रूपमा चाहिँ हामी पनि कहीँ न कहीँ यो विगत एक दशक चाहिँ ब्यालेन्स सिटको साइजको ग्रोथ र प्रोफिटेबिलिटीको ग्रोथमा दौडेको हो मान्नुपर्छ। त्यसलाई चाहिँ हामीले गरेका सबै चिजहरू ठिक, अरूले गरेका गलत भन्ने भाष्य गलत हुन जान्छ। हामीले जुन यत्रो फन्ड कलेक्सन गर्छौँ यसलाई चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनभन्दा पनि माथि बसेर यसलाई चाहिँ इकोनोमीको कस्तो सेक्टरतिर हामीले च्यानलाइज गर्ने, कस्तो प्रोजेक्टहरू फाइनेन्सिङ गर्ने, कस्तो उद्यम धन्दालाई चाहिँ हामीले चाहिँ फाइनेन्सिङ गर्ने भन्ने कुरा गर्दै गर्दा मेरो ब्यालेन्स सिट साइजको ग्रोथ सँगसँगै यसले इकोनोमीमा कतिको कन्ट्रिब्युसन गर्छ, मैले हालेको पैसाले चाहिँ रोजगारी कतिको सिर्जना हुन्छ, यो हालेको पैसाले चाहिँ इम्पोर्टलाई विस्थापित गर्ने ल्यागत राख्छ कि सक्दैन, यसले एक्सपोर्टलाई प्रमोट गर्छ कि गर्दैन, योले गएर राज्यमा फेरि चाहिँ रेभेन्यू जेनेरेसन हुने काम हुनसक्छ कि सक्दैन कि कन्जम्सनमा मात्र गइरहेछ, रियल इस्टेटमा मात्र गइरहेछ भन्ने कुरा चाहिँ हामी एकदम ममा भन्नुपर्छ। यो हामी कहीँ न कहीँ चुक्या हो, हामी सुध्रिनुपर्छ। यसमा मेरो विचार यसमा प्रष्ट छ। यसमा कुरामा ब्याङ्किङले अझै पनि हामी अलिकति त्यो हिसाबले लाग्दियो भने राम्रो हुन्छ। अनि जेनजेड पछिको चाहिँ यो व्यवसायहरू वास्तवमा इन्करेज छन् छैनन् भन्ने कुरामा पवन प्रसादजीले पनि लिक्विडिटीको कुरा बढी भयो, किन कर्जा गइरहेको छैन भन्नुभयो, हजुरको पनि क्वेसन त्यही थियो।
मज्जीको। मैले भने धेरै पटक योभन्दा पहिला, आजभन्दा 2 वर्ष पहिला यस्तै प्रोग्राम हुँदाखेरि व्यवसायहरूले हामीलाई र्याखर्याख्ती पार्नुहुन्थ्यो। अनि गाउँघरतिर कहीँ गयो भने पनि त्यहाँको लोकल उद्योग वाणिज्य सङ्घको व्यवसायी साथीहरू आएर घेरेर बर्बाद भयो सर, यो 6-7% ब्याजदर चाहिँ बढाएर तपाईँहरूले 14-15% पुर्याइदिनु भयो, त्यही भएर चाहिँ सारा समाप्त भयो, यो सिङ्गल डिजिटमा आएपछि त करामत हुन्छ जस्तो कुराकानी हुन्थ्यो। म त्यति बेला पनि भन्थेँ, अहिले पनि पब्लिक डोमेनमा मेरो स्टेटमेन्टहरू अहिले पनि एभाइलेबल छन्। यो समस्या पक्कै पनि 6-7%को ब्याजदर 14, 15, 16 पुग्नु भनेको चाहिँ यसले बढी बोझ दियो, यसले भार दियो, यो गलत हो। तर यो टोटल समस्याको कारणको त 5 देखि 10% होइन है, 90% समस्या कहीँ अन्त छ भनेर मैले पटक पटक भन्ने गर्थेँ। आज सिङ्गल डिजिट होइन, सिङ्गल डिजिटको आधामा आइसक्यो होइन। तैपनि किन कर्जाको डिमान्ड छैन त भन्दाखेरि हेर्नुहोस्, ब्याजदरको कारणले होइन, दुईवटा कुरा गलत भएको छ। त्यो भनेको चाहिँ हाम्रो युथ पपुलेसन लगभग लगभग सबै माइग्रेट भएर गयो, त्यसले गर्दाखेरि कन्जम्सन प्याटर्न एकदम विक भएको छ, बजारमा डिमान्ड कम छ, जसले गर्दाखेरि भइरहेको एक्जिस्टिङ बिजनेसको टर्नओभर घटिरहेछ भने नयाँ बिजनेस उद्योग धन्दा मान्छेहरूले सञ्चालन गर्न खोजिरहेको छैन। वाच एन्ड सीको पोजिसनमा अलरेडी उद्यमी व्यवसायहरू हुनुहुन्छ। डाइरेक्ट सेक्टर लेन्डिङमा राम्रो क्वेसन उठाउनु भयो। वास्तवमा राष्ट्र ब्याङ्कको डाटाले पनि त्यही भन्छ, गुरु सर हुनुहुन्छ यहाँ। डाइरेक्ट सेक्टर लेन्डिङ चाहिँ डिमान्ड नभएको बेलामा पुस गऱ्यो भने चाहिँ भयो के त भन्दाखेरि कृषिमा पुर्या जबरजस्ती भन्यो। अब कृषिमा चाहिँ अनि हामीले लोन कस्तो दिउँ भन्छु नि त म तपाईँलाई। अनि हाइवेमा जोडिएको 5 बिघा जग्गामा चाहिँ तोरीबारी भनेर चाहिँ दिएको लोनले तोरीबारीको उत्पादनले ल्याएर तपाईँको चाहिँ त्यो महँगो फाइनेन्सिङ गरेको चिजको बुझाउन त सक्दैन। अनि त्यो व्यापारीले पनि के सोचेको थियो त भन्दा हाइवेसँग जोडिएको जग्गा छँदैछ, ब्याङ्कले लोन दिइहाल्छ, अब यो कृषिमा भनेर ब्याङ्कले पनि क्लासिफाई गरिहाल्छ, अनि भयो के त भन्दाखेरि भोलि आधा जग्गा यताउता प्लटिङ गरेर बेचौँला, त्यसपछि चाहिँ ब्याज पनि तिरौँला, अलिकति कमाउँला, आरामसँग बसौँला सोचेर व्यापारीले लियो। भइदियो के त उल्टापुल्टा भनेपछि अब न जग्गाको मूल्य बढ्यो न किन्ने मान्छे आयो, अब तोरी बेचेर त त्यत्रो पैसाको त ब्याज तिर्ने कुरा भएन, अनि फर्क्यो होइन, उल्टा फर्कियो। अब यो चिजहरू चाहिँ धेरै ठाउँमा भएको छ। त्यस कारणले हामीले कतिपय अवस्थामा एग्रिकल्चर लोनमा गएको चिज रियल इस्टेट फाइनेन्सिङमा पो कन्भर्ट भइरहेछ कि अरू पनि हामीले डाइरेक्ट सेक्टर लेन्डिङमा बढी पुस गरिदिएको हुनाले हाइड्रो पावरको त अरू उपाय छैन र हाइड्रो पावरमा गएको छ। त्यो बाहेक अरू सेक्टरमा गएको कर्जाहरू चाहिँ अलिकति शीर्षक एउटा भएर अन्यत्र पनि गइरहेको अवस्था पुस गरेर हुँदैन। त्यस कारणले बजारको डिमान्ड कम छ भने अलिकति पोस्टपोन गरौँ, यो सिलिङलाई पनि पोस्टपोन गरौँ, रिक्वायरमेन्टलाई पनि पोस्ट गरौँ र क्लबिङ गरौँ भनेका छौँ। सायद राष्ट्र ब्याङ्क त्यसमा पोजिटिभली छिटै आउँछ जस्तो लाग्छ मलाई। अनि अलिकति ब्याङ्क प्रोएक्टिभ हुनु पऱ्यो भन्ने कुरामा in comparison to other sector ब्याङ्कहरू प्रोएक्टिभ छ, चाहे डिजिटाइजेसनको कुरा गर्नुहोस्, चाहे सर्भिसको कुरा गर्नुहोस्, चाहे प्रडक्टको कुरा गर्नुहोस्, हामी सकेसम्म प्रोएक्टिभ छौँ, हुने कोसिस गर्छौँ। अब नेपालमा भएर नेपालको लेभलको प्रोएक्टिभनेस खोजिदिनु होला, बाहिर लेभलमा खोज्नुभयो भने हुँदैन। त्यसमा चाहिँ म ब्याङ्किङ सेक्टर चाहिँ अरू सेक्टरभन्दा बढी सिस्टमिक, बढी प्रोएक्टिभ र रेगुलेसन्सको हिसाबले रेगुलेटेड र ट्रान्सपेरेन्ट छ भनेर भन्न चाहन्छु। त्यही ट्रान्सपेरेन्सीको गाली पनि खाइरहन्छौँ हामीले, करोडौँ कमायो भनेको छ, अरबौँ कमायो भनेको छ, सिइओ चोर डाँका करोड खाने भनेको छ। मैले जहिले पनि भन्छु करोड तलब खाएको छ तर 1 रुपियाँ घुस खाएको छैन, दम छ कसैको आइज भन्छु नि मैले। ए बाबा, मतलब मैले खान्छु नि त, तलब खान्छु, कर मजाले तिर्छु 39%ले, घुस 1 रुपियाँ खाँदिनँ। लिडरसिपले राम्रो गर्यो भने डाउन the line इन्टिग्रिटीमा बस्छ नि त मान्छे। तर मिडियाले के रोल खेल्यो त? पोजिटिभिटी स्प्रेड गर्न कति काम गर्यो, नेगेटिभिटी स्प्रेड गर्न कति काम गर्यो। अनि मिडिया पनि कस्तो भयो त भन्दा च्याउ उम्रेभन्दा बढी मिडिया भयो। हाम्रो त मर्जर एक्विजिसन्स के के भएर हामी कम भयो। ए 50-60 हजार रुपियाँ गोजीमा भयो भने अनलाइन दर्ता गऱ्यो, 5500 कतिवटा अनलाइन मिडिया भयो, गाली गरेको छ, उसका फोटो हालेको छ, विज्ञापन दियो भने चुप लागेको छ, छैन भनेपछि यो चोर भनेको छ, सिओले घुस खायो भनेको छ, कसलाई घुमायो भनेको छ, हुनेछ नहुनेछ। अनि के छ त भन्दा जसले जे बोलिदियो भने राज्यमा भने नि थिति नभएपछि के हुन्छ, जसलाई जे मन लाग्यो बोले हुन्छ गरे हुन्छ भनेपछि यसले चाहिँ के गर्यो त भन्दा हामीले वास्तवमा हाम्रो प्रोफेसनलिजममा त राम्रो गरेनौँ, सोसाइटीलाई पनि कन्ट्रिब्युसन गरेनौँ। त्यस कारणले यति बेलामा ब्याङ्किङ सेक्टरका इस्युजहरूमा हामी धेरै आत्तिनुपर्ने अवस्था छैन। Each professionals has to be sensible. हरेक नागरिक देशको चाहिँ राम्रो भयो, हरेक नागरिकले आफ्नो भूमिकामा गजबसँग न्याय गर्यो भने त नागरिक नागरिक मिलेर बनाएको देश होइन, देश गजब हुन्छ जस्तो लाग्छ। यति नै मैले भन्न चाहेँ। Thank you.
सबैभन्दा ठुलो कुरा त सरकार पावरफुल हुनैपर्छ, सरकार चाहिँ सुशासनसहितको सरकार हुनुपर्छ। सेन्ट्रल ब्याङ्कको हिसाबले मैले बोल्नु पर्दाखेरिमा पहिले पनि केही मिसकन्सेप्सनहरू भए, अर्थनीति, आर्थिक नीति अथवा वित्तीय नीतिभन्दा मान्छेहरूको अपेक्षा मौद्रिक नीतिबाट चाहिँ अलिक बढी गर्न लगाइयो अथवा बढी गरियो होला, त्यो हिसाबले पनि केही समस्याहरू त्यहाँनिर पनि आएका चाहिँ छन्। वास्तवमा सबैभन्दा ठुलो नीति त भनौँ न ब्रोडर सेन्समा त आर्थिक नीति हो। आर्थिक नीतिभित्रको एउटा पाटो मात्रै ब्याङ्किङ नीति हो। अनि अर्को एउटा म एउटा मिसकन्सेप्सन चाहिँ छ, त्यसलाई क्लियर गर्न के चाहेँ भने ब्याङ्कले छुट दियो भनेदेखि छुट हुन्छ, यो कर्जा मिना, यो त सरकारलाई भनेर चाहिँ कसैलाई लगाएर सम्झौता गरेर कर्जा मिना गर्ने भन्ने कुरामा अहिले मनोजजीले पनि क्लियर पार्नुभयो, मोदजीले पनि त्यसमा भन्नुभएको चाहिँ यो मिसकन्सेप्सन हामीले चिर्नै पर्छ। किन ब्याङ्क वित्तीय संस्थाहरूको मा रहेको रकम जुन चाहिँ निक्षेप छ त्यो भनेको तपाईँको पैसा हो, मेरो पैसा हो, उहाँको सबैको पैसा हो। त्यही पैसा नै कलेक्सन गरेर ब्याङ्कले अन्य चाहिँ कर्जा ऋणीहरूलाई कर्जा दिने हो। त्यसो भएको हुनाले चाहिँ यदि हामी निक्षेप फिर्ता लिन तयार हो भने, नलिन तयार हो भने कर्जा मिना गर्न चाहिँ पनि तयार हुनुपर्छ। यदि होइन भने यदि त्यसो भने स्वरूप परिवर्तन गर्नुपर्छ, स्ट्रक्चर चेन्ज गर्नुपर्छ। स्ट्रक्चर चेन्ज यस मानेमा कि जम्मा जम्मी ब्याङ्किङ सिस्टममा 12 देखि 13% मात्रै लिएर स्टेक लिएर सरकार बस्ने होइन। नेपालको ब्याङ्किङ सिस्टममा जम्मा करिब करिब 12-13% मात्रै नेपाल सरकारको ओनरसिप चाहिँ छ। अब सरकारले आफ्ना कार्यक्रम यी यस्ता खालका कार्यक्रमहरू लिएर म यो प्राइभेट सेक्टरको ब्याङ्क मार्फत गराउँछु र कर्जा मिना गर्छु भनेर भन्ने हो भने मैले अस्ति पनि कुरा गरेका चाहिँ थिएँ, यदि 20 लाखसम्मका कर्जाहरू भन्दै गर्दाखेरिमा तपाईँ कमसेकम कापी र कलम लिएर बस्नुहोस्, त्यसपछि फिगर कति आउँछ अनि हामी हिसाब गरौँला भन्दै गर्दाखेरिमा 15 लाखसम्मको कर्जा दिने माइक्रो फाइनेन्सहरूले मात्रै प्रवाह गरेको कर्जा 500 अरब चाहिँ छ। अब त्यसपछि वाणिज्य ब्याङ्कहरूले त्यो सीमासम्म 20 लाखसम्मको सीमासम्मको मात्रै कर्जाको हिसाब गर्ने हो भने घटीमा पनि अर्को 500 अरबभन्दा बढी हुन्छ। मैले एकछिनलाई 500 अरब राखौँ, यसको मतलब 10 खरबको कुरा गरिरहेको चाहिँ छौँ। 10 खरबको कुरा कुनै एउटा आवेशमा आएर कुनै कुरा बुझ्दै नबुझिकन, डेटा नकेलाइकन त्यसै गएर कुरा गर्न मिल्दैन। यो मिसकन्सेप्सन पहिलो कुरा चिर्नुपर्छ। यदि सरकारसँग चाहिँ स्रोत छ, साधन छ भने आफ्नो नागरिकलाई ती कुराहरू दिन सक्ने हो। यसबाट चाहिँ अहिले यो उधारोमा अथवा उसमा चाहिँ तरिकाले यो कर्जा मिना गर्ने आदि कुराहरूमा जान हुँदैन। बरु गर्न सक्ने कुरा चाहिँ के हो भने समस्यामा परेका ऋणीहरूलाई चाहिँ रिस्ट्रक्चरिङ गर्न दिने। यदि हामीलाई ब्याक टु ब्याक समस्यामा पऱ्यौँ हामी, कोभिड आयो, त्यसपछि विभिन्न खालका चाहिँ बाढी पहिरोहरू आए, अनि त्योभन्दा अगाडि भूकम्प गयो, हामी चाहिँ ठुलो समस्यामा चाहिँ छौँ, ऋणीहरू चाहिँ समस्यामा चाहिँ छन्, तपाईँले आफ्ना ऋणीहरूलाई हेर्नुहोस् भनेर त्यसरी रिस्ट्रक्चर गर्न दिने कुराहरू चाहिँ हामीले हेर्नु पर्थ्यो र त्यसरी चाहिँ हामीले चाहिँ गरिराखेका चाहिँ छौँ। नेपाल राष्ट्र ब्याङ्कको नियमन विभागमा कार्यकारी निर्देशक हुँदाखेरिमा म समेत हुने गरेर एउटा कार्यदल गठन भएको चाहिँ थियो। त्यो कार्यदलले यी सबै कुराहरू तपाईँले उठाउनु भएको कुराहरूलाई त्यसमा राखेको चाहिँ छ। वास्तवमा यी हामीले चाहिँ नि महत्त्वका साथ उठान गरेका विषयहरू हुन्। यदि अहिले चाहिँ नि अहिलेको अवस्थामा हामीले चाहिँ नि फोर्सफुल्ली कर्जा प्रवाह गर्ने भन्दा हामीसँग जुन मैले अरू ठाउँ पनि भन्दै आइरहेको चाहिँ छु, हामी तिनवटा इन्डिकेटरलाई एकदम प्रभावकारी रूपमा राखिरहेका चाहिँ छौँ। एउटा ब्याजदर चाहिँ नि एकदमै न्यून स्तरमा चाहिँ छ। त्यो न्यून स्तरमा ब्याजदर हुँदै गर्दा पनि हामी एउटा कुरामा सजग चाहिँ के छौँ भने हामी इन्ट्रेस्ट रेट करिडोरको तल्लो ब्यान्डमा चाहिँ हामीले जुन 2.75% चाहिँ हामीले तोकेका चाहिँ छौँ। लकिली भन्नुहोस् विभिन्न कुराहरूले गर्दाखेरिमा हाम्रो अहिले इन्फ्लेसन रेट त्योभन्दा निकै तल छ। यसको मतलब निक्षेप राख्नेहरू, ब्याङ्कमा लगेर निक्षेप राख्नेहरू पनि माइनसमा हुनुहुन्न, उहाँहरू चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ नि अहिलेसम्म सकारात्मक चाहिँ छ। वाणिज्य ब्याङ्कहरूले अहिले पनि 3.5% हाराहारीमा चाहिँ ब्याजदर दिइरहनु भएको चाहिँ छ। इभन इन्टरब्याङ्क लेन्डिङ रेट पनि एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई सापट्टि दिनु पऱ्यो भने पनि 2.4% हाराहारीमा चलिराखेका चाहिँ छ, जबकि इन्फ्लेसन रेट चाहिँ नि मोटामोटी त्यही हाराहारीमा चाहिँ छ। यसको मतलब निक्षेपकर्ताहरू चाहिँ नि रोइहाल्नु पर्ने अवस्थामा चाहिँ अवस्था छैन। तथापि यो इन्ट्रेस्ट रेट चाहिँ अलिकति डिपोजिटको इन्ट्रेस्ट रेट बढिदियो भने ब्याङ्क निक्षेपकर्ताहरूलाई राम्रो हुन सक्थ्यो। समग्रतामा अबको पर्खाइ एउटै मात्रै चाहिँ छ। हामीसँग केही सप्लाई साइडका बोटलनेकहरू चाहिँ छन्। मान्छेले चाहिँ अलिकति लगानीकर्ताहरू र अथवा भनौँ न हाम्रो समाजले अलिकति केही कुराहरू खोजिरहेको चाहिँ छ, डेफिनेटली चाहिँ हो। त्यो किनभने त्यसमा एउटा अर्को कारण पनि छ, हाम्रो चाहिँ डेमोग्राफिक संरचना छ नि, त्यो डेमोग्राफिक संरचनामा 15देखि झन् झन् 60 वर्षको उमेर समूहमा हाम्रो चाहिँ जुन 60%को होल्डिङ चाहिँ छ त्यो समूह अनि त्यसपछिको ठुलो चाहिँ प्रतिशत जनसङ्ख्या बाहिर बसिराखेको चाहिँ छ। त्यो भनेको झन्डै झन्डै भनौँ अब तथ्याङ्क, सरकारी तथ्याङ्क लिएर बोल्ने भने त 20-25 लाखको हाराहारी मात्रै आउला, तर मैले चौथो जीवनस्तर सर्वेक्षणमा एउटा त्यहाँ के भन्नुभएको छ भने 76.8% व्यक्तिहरूले आन्तरिक तथा बाह्य चाहिँ हिसाबले रेमिटेन्स प्राप्त गर्नुहुन्छ भनेको छ घर परिवारले। 76.8% घर परिवार भनेको नेपालमा 65,60,000 घर परिवार चाहिँ छन्, त्यसको 76.8% निकालियो भने 50-51 लाखको हाराहारी हुन्छ। त्यसमा डोमेस्टिक रेमिटेन्सको कुरा पनि गर्नुभएको छ। डोमेस्टिक रेमिटेन्स भनेको पनि बाहिरबाट चाहिँ आएको रेमिटेन्सलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गरेर हो, जो ठुलो सङ्ख्या चाहिँ बाहिर चाहिँ छ। सप्लाई साइडका बोटलनेक हटाउनुको लागि एउटा कुरा, कहीँ पनि सरकारी कारोबार गर्दा कुनै कम्पनी दर्ता गर्दा धेरै कुरा त यो कागजी काम धेरै भयो, कागजपत्र धेरै चाहिने भयो, त्यसबाट मान्छेले पेपरलेस खोजिरहेछ। त्यसपछि उसले त्यो मान्छेको टच पोइन्ट घटाउन खोजिरहेछ कि सेवा प्रदायकले के गरिदियो भन्दाखेरिमा चाहिँ उसलाई चाहिँ बार्गेनिङ गरिरहेछ भन्ने चाहिँ फिल छ उसलाई, मलाई यसले शोषण गर्छ, उसले मलाई मेरो सेवा प्रदायकले एक्सप्लोइट गरिराखेको चाहिँ छ, म यसमा भेट्न चाहन्न, म यसो डिजिटल्ली म अनलाइनमा म मेरो सेवा लिन चाहन्छु भन्छ। उसले फेसलेस खोजिरहेछ। त्यसले उसले म क्यास दिन म चाहिँ मन लागिरहेको छैन भनिरहेछ कि उसले चाहिँ क्यासलेस खोजिरहेछ। अब ऊ धेरै जनसङ्ख्या बाहिर बसिरहेको चाहिँ छ, अनि बाहिर बसेर छोरीको बर्थडे यहाँ मनाउन खोज्छ, यहाँ केक किन्न खोज्छ, बालाई चाहिँ नि सानो एउटा चाहिँ जाडोमा एउटा स्वेटर वहीँबाट किनिदिन खोज्छ, त्यो बोर्डरलेस खोजिरहेछ। यो सबै कुराहरू सिमलेसली खोजिरहेछ, भने मतलब पेपरलेस खोजिरहेछ, फेसलेस खोजिरहेछ, क्यासलेस खोजिरहेछ, बोर्डरलेस खोजिरहेछ र सिमलेसली खोजिरहेछ। त्यसो भएको हुनाले यो कुराले नै मेरो विचारमा यो सप्लाई साइडका बोटलनेक्सलाई हटाउँछ। हामी अहिले कर्जा बाँडेर होइन, प्रभावकारी कर्जाको आओस्, प्रभावकारी सरकार आओस्, स्टेबल गभर्मेन्ट आओस्, स्टेबल पोलिसीसहित आओस्, त्यति बेला यो अत्यन्तै चाहिँ काम लाग्ने खालको स्रोतको रूपमा चाहिँ हामी तयार गर्नको लागि वित्तीय प्रणालीलाई त्यो ढङ्गले राखिरहेका चाहिँ छौँ। त्यसरी चाहिँ जे गर्न गरिरहेका चाहिँ छौँ। मैले यति कुरा मात्रै राखेँ। धन्यवाद।
यी सबै विषयवस्तु र हाम्रो कार्यपत्र सहितलाई समेटेर आफ्ना धारणासहित यो सेसनको ऱ्यापअप गरिदिनका लागि म आजका कार्यक्रमका अध्यक्ष पूर्व सफल अर्थमन्त्री सुरेन्द्र पाण्डे आदरणीय आजका अध्यक्षज्यूलाई अनुरोध।
मैले दुई तिनवटा कुरा मात्रै भन्नु जस्तो लाग्छ। एउटा, यतिखेर हाम्रो ब्याङ्किङ सेक्टर खास गरी नेपाल राष्ट्र ब्याङ्कले मन्थली स्टेटमेन्ट ल्याउँछ, हामीसँग यति महिनाको लागि पुग्ने फरेन करेन्सी रिजर्भ छ, 22 अरब डलर छ या 32 32.5 खरब छ अहिले भन्छ पुस महिनाको। तर यो निरन्तर बढ्दो छ। धेरै धन थुप्रिनु आफैमा नै रोग हो नि। त्यसको इन्भेस्टमेन्ट चाहिँ किन हुन सकेन भन्ने कुराको जवाफबाट चाहिँ त्यो रिपोर्ट लेख्नुपर्छ। रिपोर्टको ढाँचा परिवर्तन गरौँ भन्छु म। होला यो आइएमएफको अलिकति क्राइटेरियामा चाहिँ उसले खालि फरेन करेन्सी चाहिँ रिजर्भलाई मात्रै बढी फोकस गर्छ र मुलुक चाहिँ अलिकति सङ्कटमा नजाओस् इकोनोमिकल्ली भन्ने कुरा उसको जोड हुन्छ। किनभने उसको जोड एउटा कुरा हो कि लगानी गरेको पैसा त उठ्नु पऱ्यो नि भन्ने उसको पनि जोड हुन्छ। उसले पनि इन्भेस्ट गरेको छ नेपाललाई, त्यो पैसा नडुबोस्, नेपाल क्राइसिसमा नजाओस्, पैसा चाहिँ मेरो नडुबोस् भन्ने उसको पनि होला। तर त्यो पैसा लगानी गर्ने लगानी नभएको वातावरण चाहिँ कारण के हो भन्दा त्यसमा केही रोग हामीले बढिरहेछ कि इन्भेस्ट हुन सकिरहेको छैन। यो केही वर्षदेखिकै कुरा गर्दैछु म, यो जेनजी आन्दोलन पछिको मात्रै कुरा गरिरहेको छैन। कहाँबाट हाम्रो अलिकति बिग्रियो भन्दा कोभिड पछि अलिकति तङ्ग्रिन थालेको थियो, डिमान्ड एकदमै बढिरहेको थियो फरेन करेन्सीको। अब एकदम हाम्रो स्टक चाहिँ फरेन करेन्सी स्टक चाहिँ खतम हुन्छ भनेर श्रीलङ्का र केही घटनाहरूलाई हेरेर झ्वाट्टै चाहिँ के भने इम्पोर्ट रोक्न थाल्यो नेपाल राष्ट्र ब्याङ्कले। र त्यो इम्पोर्ट रोकिसकेपछि हाम्रो रेगुलर चाहिँ के भने हामीले त्यो कुरा साइडलाई हेरेनौँ। हाम्रो रेमिट्यान्सको सप्लाई चाहिँ रेगुलर बेसिसमा हुन्छ कि हुँदैन, जो हाम्रो एउटा आम्दानीको एउटा महत्त्वपूर्ण सोर्स थियो फरेन करेन्सीको, त्यो स्वाट्टै तल झर्छ कि भन्ने कुरालाई ख्याल नगरिकन त्यो त हाम्रो अलिकति स्टेबलै सोर्स थियो। श्रीलङ्काको चाहिँ अवस्थालाई हेरेर हामीले नेपालमा के गर्यौँ, यहाँ पनि त्यही हुन्छ भनेर झ्याट्टै तल झार्यौँ, ब्लक गऱ्यौँ र त्यहाँबाट अलिकति हाम्रो अर्थतन्त्रले अलिकति के देखा पर्न थाल्यो भनेदेखि हामीले बढी कन्ट्रोल गर्न थाल्यौँ फरेन करेन्सी सप्लाईलाई। अब परिणाम के हुँदै गयो भनेदेखि त्यो चाहिँ थपिँदै गयो, थपिँदै गयो। त्यसपछि हामीले डिमान्ड चाहिँ सबसाइड भयो, डिमान्ड घटेर गयो र इकोनोमिक एउटा समस्या देखा पर्यो भन्ने म देख्छु। यसतर्फ रिभ्यू गर्नु जरुरी छ। त्यस्तो ढङ्गको एउटा हठात नीति लिनु उचित हुन्थ्यो कि क्रमिक रूपले गर्नुपर्दथ्यो भन्ने कुरा त्यो हेर्नुपर्छ भन्ने लाग्छ म अहिले पनि। दोस्रो ठिक कुरा हो कि नेपालमा पपुलेसन चाहिँ माइग्रेट भइरहेको छ, त्यो माइग्रेटेड र खर्च गर्ने पपुलेसन, किनभने यङ पपुलेसन त सबभन्दा धेरै खर्च नै कसले गर्छ भन्दा बालक र यङले गर्ने हो। बुढाबुढीलाई एउटा चाहिँ के भने कसैले छोराछोरीले आमा बुवालाई तपाईँलाई यो ल्याइदिएको छु भन्यो भने यही लुगाले 5 वर्ष पुग्छ बाबु किन ल्याइदिया भन्छन्। दिनको 3 चोटि लुगा चेन्ज गरेर हिँड्ने यङ पपुलेसन बाहिर गयो भने त खर्च त कम भयो। त्यस हुनाले त्यो कन्जम्सन हाम्रो चाहिँ डोमेस्टिक डिमान्ड कम भइरहेछ त्यो पपुलेसनको कारणले। त्यस हुनाले कतिपय नयाँ इन्डस्ट्रीहरू आउने कुरामा पनि यो पक्षलाई उनीहरूले हेरिरहेकै छन्, त्यो समस्या नभएको होइन। तर यो सँगसँगै पछिल्लो समय मनी चाहिँ पैसाको पर्याप्तता हुँदाहुँदै लोन किन लिएनन्, एउटा कारण चाहिँ खोज्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो भनेको के भने तपाईँले 8 रुपियाँमा कसैले ऋण लियो, 8 रुपियाँको हुँदाखेरि चाहिँ मलाई नाफै होला भनेर लियो, तपाईँले 15 पुर्याइदिनु भयो भने त्यो 7 रुपियाँ बढ्दाखेरिको उसको व्यापार चाहिँ सङ्कटमा जान सक्छ सक्दैन, ब्याजदर बढेको कारणले। तपाईँले आफ्नो लोन असुल गर्ने मात्रै एङ्गलबाट हेर्नुभयो, तर त्यो व्यवसायी जसले चाहिँ इन्भेस्ट गरेको छ उसले त 8 रुपियाँमा पो नाफा हुन्छ भनेर ल्याएको थियो, 15 पुग्दा नाफा हुँदैन भन्ने त उसलाई थाहा छ नि, तर तपाईँले 15 लिइदिनु भयो। त्यो सङ्कटप्रति ऊ जो व्यवसायी सङ्कटमा गएको छ त्यसमा तपाईँले जवाफदेही लिनु भएन, या ब्याङ्करहरूले सरकारले लिएन, ब्याजदर मात्रै बढाइदियो होला। अर्को साइड पनि होला, तपाईँहरूले भन्नुभएको कुरामा म सहमतै छु कि किनभने ब्याङ्कमा त फेरि डिपोजिट आउनु पऱ्यो तब मात्रै ऋण दिन सकिन्छ। तपाईँको डिपोजिटको कस्ट बढ्दाखेरिमा त्यो कस्ट चाहिँ कसले बेहोर्ने भन्ने पनि प्रश्न आउला। इन्ट्रेस्ट चाहिँ बढ्दै गयो भने त्यो त जिम्मेवारी होला, तर यसमा हामी रिथिङ्क गर्न सक्छौँ सक्दैनौँ। जस्तो जुन पैसा जति ब्याजदरमा ऋण लगानी गरिन्छ त्यो ऋण चाहिँ त्यो रकम चाहिँ उसले त्यति नै पैसा तिर्न पाउने व्यवस्थाको हामीले सिस्टम ल्याउन सक्छौँ सक्दैनौँ। 8% उसले लिएको छ भने 8% मात्रै तिर्नुपर्ने, या त्यसमा पनि हामीले अर्को नयाँ केही गर्न सक्छौँ, एउटा सर्टेन अवधिभरि उसले त्यसमा त्यही पैसामा तिर्न पाउने, अदरवाइज त्यो चाहिँ बढेर गयो, कन्ट्रोल भएन भने यता ब्याङ्कको कस्ट बढेको, इन्ट्रेस्ट रेट बढेको कारणले डिपोजिटरलाई पैसा पे गर्नुपर्ने बढी दायित्वको कारणले हो भने त्यसमा केही मार्जिनल कस्ट अथवा चाहिँ केही दुवै पक्षबाट चाहिँ पे गर्ने एउटा कम्प्रोमाइजिङ अर्को चाहिँ लेन्डिङ कस्ट नयाँ क्रिएट गर्न, नयाँ बनाउन सकिन्छ कि सकिँदैन, यो विषयमा अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ। किनभने हिजोको लोनको एउटा मैले समस्या के देख्छु भने हिजो डुब्यो सबै, अब पैसा सस्तो भए पनि के गर्नुहुन्छ, लिन सक्दैन, हिजैबाट उत्त्रसित छ। ठुला व्यवसायीहरूलाई समस्या छैन, 20वटा बिजनेस छ, एउटा डुब्यो भने अर्कोबाट गर्छ, तर एउटै मात्रैमा लगानी गर्ने मान्छे त त्यो एउटा डुब्यो भने त घरखेत सबै गयो, त्यसपछि त कङ्गाल भयो, कहाँबाट ल्याउँ गर्छ। त्यस कारणले यो इन्ट्रेस्ट बढाउने जुन खालको हाम्रो सिस्टम छ त्यसभित्र जुन लेन्डिङ रेट हो त्यो रेटलाई त्यसको लागि ब्याङ्कले पनि धेरै कसरत गर्नुपर्ने हुन्छ। ह्याफेजर्ड लोन दिनु भएन, भोलि बढ्छ कि घट्छ भन्ने कुरालाई हिसाब गर्नु पर्यो, यो बिजनेस अगाडि बढ्छ कि बढ्दैन भनेर उसले रिस्क फ्याक्टरलाई एनालाइसिस गर्नु पर्यो। अहिले ब्याङ्कले त्यो जोखिम त्यति लिँदैन, ऊ हेर्छ सरस्वती, उसले त के कोल्याट्रल लिन्छ, जग्गा घर जग्गा छ, यसको सम्पत्ति यति छ, मेरो डुब्दैन भनेर दिन्छ। उसले बिजनेस आफैमा क्राइसिसमा जान्छ कि जाँदैन भनेर उसले टाउको दुखाइ गर्नै पर्दैन, उसले खालि प्रफिट एङ्गलबाट मात्रै हेर्छ सहज रूपले। हो, यो चिजमा ब्याङ्कले रिथिङ्क गर्नुपर्ने हो कि नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा रिथिङ्क गर्नुपर्ने हो कि भन्ने मैले दोस्रो देखाएको छु। तेस्रो कुरा चाहिँ अघि तपाईँले जो भन्नुभयो नेताले विकास गर्ने भन्ने जो एप्रोच छ नि, सरकारले विकास गर्ने भन्ने एप्रोच, that is wrong. म पनि अर्थमन्त्री भएँ, सरकारमा बसेँ, विकास भने के कसरी गर्ने भन्दा तपाईँ अहिले नै भनौँ, हाम्रो अहिले 14 खरब चान्चुन चाहिँ हामीले राजस्व उठाउने भनेका थियौँ। अहिले पछिल्लो अपडेट हेरेको मैले 5 खरब 87 अरब 6 महिनाको, हिजो अस्ति पुस मसान्तको रेभेन्यू रेकर्ड चाहिँ त्यति छ। अहिले हाम्रो फिस्कल डेफिसिट चाहिँ करिब 1 खरब 13 अरब वित्तीय घाटा पनि देखेँ मैले। खर्च 6 खरब 90 अरब छ, राजस्व 5.88 छ, 5.87 भन्नुहोस्। खर्च बढी छ, आम्दानी कम छ। त्यो केमा गएछ? चालु खर्च अत्यधिक छ। जम्मा 49 अरब चाहिँ पुँजीगत खर्च भएको छ 6 महिनाको। 6 महिनाको डबल गरिदिनु भने अब वर्षभरि कति होला? 100 अरबभन्दा तल, 1 खरबभन्दा तल। 1 खरब पुँजीगत खर्च गरेर देश बन्छ? सरकारसँग पुँजीगत खर्च गर्ने क्षमतै छैन। जम्मै मान्छेमा चाहिँ सरकारले बनाएन भनिदिएको छ। सरकारले बनाउनु त ट्याक्स दिनु पऱ्यो नि पब्लिकले, बढी पैसा गएपछि बल्ल गर्ने हो। त्यस कारणले सबभन्दा पहिलो कुरा त जनतालाई नै फेरि प्रश्न गर्नुपर्ने छ, तपाईँले चाहिँ के गर्नुभएको छ? तपाईँ कुरा काटेर हिँड्ने काम नगर्ने भने सरकार भने त को हो र? सरकार भने त पार्ट अफ the people त हो नि, जनताबाटै निर्वाचित जाने हिस्सा होइन। सरकार र पिपुल भने त त्यसैको हिस्सा त हो नि। त्यस कारणले सरकारले मात्रै गर्न सकिन्छ भन्ने कुरा विकास त्यो धारणाबाटै हामी बाहिरिनुपर्छ। पहिलो, जस्तो यसपालि मैले बजेटमा के कुरा एडभाइस गरेको थिएँ भने त्यो आएको पनि छ, तर इम्प्लिमेन्ट भइरहेको छैन। जतिखेर सरकार खर्च गर्न सक्ने अवस्थामा हुँदैन, ठुलो सङ्ख्यामा ठुलो मात्रामा पैसा, बल्क पैसा बाहिरबाट इन्जेक्ट गर्नुपर्छ सिस्टममा। त्यो इन्जेक्ट गर्ने कसरी भन्दा एउटा काम गर्नुहोस् भनेर मैले चाहिँ अर्थमन्त्रीजीलाई भनेको थिएँ, त्यो बजेटमा आएको पनि छ। नेपाल सरकार मातहतका कर्मचारीहरू 1 लाख करिब छन्, के अरे 8 लाख 9 लाख करिब छन्। 1 लाख कर्मचारीलाई एपार्टमेन्ट दिने भनेर घोषणा गर्नुहोस्। त्यो 8 लाख 1 लाख मान्छेको एपार्टमेन्टको लागि चाहिँ सरकारले दिने होइन, 15 वर्ष ग्यारेन्टी गर्नुहोस्, तलबबाट कट्टी गर्छ। 7वटा प्रदेश राजधानी वरिपरि ती घरहरू बनाऊ, ब्याङ्कसँग पैसा छ, कन्स्ट्रक्सन कम्पनीहरू काम पाएनौँ भनिरहेछन्, घर जग्गा व्यवसायको घर जग्गा बिक्री भएन भनिरहेछन्, ती सबै ती जग्गा किन्छन् र सरकारले एउटा मात्रै काम गरिदियोस्, यो प्रदेशमा यति यति जग्गा चाहिँ हामी यतिवटा चाहिँ घडेरी चाहिँ के अरे यति कर्मचारीले लिन्छन् भन्ने ग्यारेन्टी गरिदियोस् र सरकारले एउटा निर्णय गरिदिएर देशमा सम्बन्धित मन्त्रालयहरू, सेना, प्रहरी, निजामतीका सम्बन्धित मन्त्रालयहरू राखिदिएर एउटा निर्णय गरेर ब्याङ्कर र अरू सबैलाई राखेर 1 लाख घडेरी चाहिँ बिक्री भनेर चाहिँ गरिदिने हो भने, फ्ल्याट बनाएर बेच्ने हो भने कति पैसा इन्जेक्ट हुँदो रहेछ? एउटा फ्ल्याटको 1 करोडको दरले हेर्ने हो भने 1 लाख भयो भने कति हुनेछ? 10 खरब, 100 अरब, 100 1 खरब के अरे 100 खरब हुन्छ होइन? र मान्नुहोस् त्यसलाई चाहिँ हामीले 2 वर्षमा चाहिँ बनाइभ्यौँ या 3 वर्षै लगायो भने पनि 1 वर्षमा कति पैसा बाहिरबाट इन्जेक्ट भयो। सरकार पुँजीगत खर्च लास्ट इयर 100 अरब 50 अरब गर्यो, तर निकै ठुलो पैसा बाहिरबाट इन्जेक्ट गर्न सक्ने हो भने त क्यापिटल इन्जेक्ट एउटा ठुलो मात्रामा चाहिँ पैसा इन्जेक्ट हुने त इकोनोमी त रनअप हुन्छ नि। त्यस हुनाले आउट अफ the box गएर इकोनोमीलाई पुस गर्ने एउटा चाहिँ नीति ल्याउनुपर्छ। त्यस्तै अर्को एउटा मैले सजेस्ट गरेको थिएँ, त्यो पनि भएको छ। इन्डियाबाट आउने यात्रुलाई 25,000 बोकेर आएर के हुन्छ? अहिले बजेटबाट के गरिदिएको छ भन्दा $5,000 बराबरको भारू ल्याउनु पाउने भनेको छ। त्यति पैसा ल्याउनु पाउँदा उसले त्यो खर्च गर्न सक्ने। अब तर निर्णय त्यो गर्यो, पैसा ल्याउने कुरामा अनेकौँ झन्झट छ। 100 रुपियाँ नोट मात्रै बोकेर आउनुपर्छ भनेको छ। अब 100 रुपियाँ नोट 505 5 लाख भारुकै पनि कति हुन्छ? ठुलै सुटकेस चाहियो नि। अब त्यो बोकेर आउने कुरा त एउटा यात्रुको लागि कठिन हुन्छ। त्यस्ता कतिपय जस्तो हाम्रो चाहिँ अब विवाह डेस्टिनेसन हुनसक्छ नेपाल। विवाह डेस्टिनेसन आउँदाखेरिमा के भएछ भने अस्ति भैरवामा विवाहमा के गर्न आउने हो भन्दा सो गर्न आउने हो। गहना सो गर्ने, साडी सो गर्ने, अर्को सो गर्ने, अर्को होइन, गहना जति चाहिँ भन्सारमा चाहिँ यहाँ जम्मा गर र उल्टो त्यसको गहना लाएर आएकोमा चाहिँ धरोटीतिर भएर चाहिँ हाम्रो भन्सारले भनेछ। रोही कराई गरेर ती आउने चाहिँ इन्डियन महिलाहरूले चाहिँ पैसा नभएर आफन्तसँग मागेर टेलिफोन गरेर बल्ल तल्ल पैसा चाहिँ डिपोजिट गरेर गहना त्यहाँ थुप्राएर बिहेमा आयो। अनि सो गर्न आएको धन चाहिँ अनि यस्तो हाम्रा नीतिबाट चाहिँ अनि हाम्रो देश चाहिँ के भनेदेखि के को लागि भन्दा सुनको चाहिँ तस्करी हुन्छ भनेर। हाम्रो एटिच्युडलाई टोटल परिवर्तन गर्नुपर्ने खाँचो छ। इकोनोमी चाहिँ आउट अफ the box गएर इकोनोमिक एउटा विस्तार हुनसक्छ, माथि जान सक्छ भन्ने कुरालाई खालि हाम्रो चाहिँ ट्रेडिसनल माइन्डसेटबाट होइन, नयाँ ठाउँबाट सोच्नुपर्छ। र त्यो प्राइभेट सेक्टरले पनि नयाँ नयाँ बुद्धि खेलाउनु पर्यो, सरकारमा बस्नेले पनि नयाँ बुद्धि खेलाउनु पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ के हो भने नागरिक नै मुख्य कुरा जिम्मेवार हुनुपर्छ। कुनै अर्कालाई गाली गरिदिएर केही हुनेवाला छैन। जस्तो मान्नुहोस् न, अस्ति जेनजी भन्ने आन्दोलन भयो, मैले त्यो आन्दोलन त्यो घटनापछि मैले के भने नि, हामी राज्य भन्नाले के भन्थ्यौँ? राज्य भन्नाले पुलिस हो, आर्मी हो, अदालत हो, संसद हो, सरकार हो, न्यायालय हो भन्थ्यौँ। के रहेछ? ती त केही पनि रहेन। 24 घन्टामा ती कुनै पनि निकायहरू निकममा देखिए। त्यस हुनाले मैले जेनरली अहिले भन्ने गरेको छु, राज्य भने चाहिँ पिपुल हो, नागरिक हो। नागरिकको बिचको एकता भयो, नागरिक मिल्यो भने त्यो देश रहन्छ। नागरिक आपसमा चाहिँ झगडा गर्छन् र समाप्त पार्छन् भने देशै रहँदैन। नागरिक आपसमा एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई समाप्त गर्ने जस्ता कुरामा हामी लाग्यौँ भने देश बन्दै बन्दैन, कुनै पनि देश बन्दैन। यो त सामूहिक इफोर्ट हो नि, देश बनाउने भन्ने कुरा सामूहिक इफोर्ट हो। मिडिया पनि त्यसमा आउनु पर्यो, अर्को पनि त्यसमा आउनु पर्यो, कर्मचारी त्यसमा आउनु पर्यो, पोलिटिक्स त्यसमा, पोलिटिसियन त्यसमा आउनु पर्यो, ब्याङ्करै त्यसमा आउनु पर्यो। समग्र क्षेत्र एक भएर उद्देश्य के हो भने नेपालको आर्थिक प्रगति गर्ने कुरा चाहिँ हाम्रो दायित्व हो भन्ने भएपछि बल्ल देशले गर्छ। हस्, धन्यवाद।
तपाईहरुले हाम्रा प्यानलिस्टहरूका विचारहरू सुनिसक्नु भएको छ। हाम्रो भविष्य उज्यालो छ। राष्ट्र ब्याङ्कले भन्यो, सम्पूर्ण ब्याङ्कहरूको तर्फबाट मनोजजीले पनि भन्नुभयो, पत्रकार साथीहरूले विषय उठाउनु भयो र विषय ऱ्यापअप गर्दै गर्दा आजका कार्यक्रमका अध्यक्षज्यूले हामी आशा देखौँ भविष्य हाम्रो सुन्दर छ, ब्याङ्कसँग लगानी गर्ने पैसा छ, एउटा विश्वास सिर्जना गर्ने हो भने असङ्ख्य यहाँ व्यापार चाहिँ गर्न सकिन्छ या रोजगारी सिर्जना गर्न सकिन्छ र धेरै युवाहरूलाई नेपालमै काम दिन पनि सकिन्छ। ती सबै सम्भावनाका ढोकाहरू हामीसँग खुल्ला छन्। तर सबैभन्दा महत्त्वपूर्ण पुँजी भनेको ब्रेन हो, मानव पुँजी हो। त्यो भएकोले नेपालमै मानव पुँजी कसरी यसका सन्दर्भमा पनि हाम्रो आजका अध्यक्षज्यूले भन्नुभयो, मनोजजीले त्यस्तै महत्त्वपूर्ण विषय राख्नुभयो, गुरु सरले राख्नुभयो र हाम्रा विषय उठानकर्ता हाम्रा चाहिँ कमेन्टेटर साथीहरूले पनि राख्नुभयो। हाम्रा विषयहरू तपाईँहरूले सुनिदिनु भयो। तपाईँहरूको निरन्तर साथ सहयोग र सुझावको हामीले अपेक्षा राखेका छौँ र आजको कन्क्लेभबाट तपाईँहरूसँग अध्यक्षज्यूसहित सबै हाम्रा प्यानलिस्टहरूको तर्फबाट म पनि तपाईँहरूसँग बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.